ॐ अस्मद्गुरुभ्यो नमः। ॐ अस्मत्परम गुरुभ्यो नमः। ॐ अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। काश्यपान्मय सञ्जातं नारायणपदासितं श्रीमन्नारायणं वन्दे यतीश्वर श्रियाजुषं। तस्मै रामानुजार्याय नमः परमयोगिने। यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशेषमत्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। श्रीकृष्णाय वयं नमः। ॐ शान्ति शान्ति शान्ति। हरि ओम। अखिल कोटि ब्रह्माण्ड नायक परात्पर अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु शरणागत वत्सल भक्त वत्सल परब्रह्म परमात्मा भगवान श्री लक्ष्मी नारायणका चरणारविन्दमा अनन्त अनन्त कोटि साष्टाङ्ग अर्पण गर्दछु। आलवार पूर्वाचार्य रामानुज स्वामीजीका चरणारविन्दमा अनन्त अनन्त कोटि साष्टाङ्ग अर्पण गर्दछु। एवं स्वाचार्य आफ्ना आचार्यका गुरुका चरणारविन्दमा अनन्त अनन्त कोटि साष्टाङ्ग अर्पण गर्दै श्रद्धेय स्वामीजी जो प्रमुख प्रवक्ता हुनुहुन्छ, प्रमुख प्रवक्ता भएर हजुरलाई अमृत पान पिलाउनु हुँदैछ, उहाँका चरणारविन्दमा सहस्र सहस्र साष्टाङ्ग अर्पण गर्दै समुपस्थित समस्त कर्तावृन्द एवं भक्त भागवत वृन्दहरूलाई एकमुष्ट हार्दिक नमन गर्दछु। जय श्रीमन्नारायण, राधे राधे। वास्तवमा हामी अमृत पान गर्दैछौँ। अमृत अमृत भनेको यही नै हो। त्यो अत्यन्तै पवित्र अमृत जसले अमर बनाउँछ अरे क्या। त्यो अमृतलाई पान गरेपछि अमर भइन्छ अरे। पुराणमा आउँछ स्वर्गमा अमृत हुन्छ अरे, अनि त्यो अमृत पान गरेपछि ती देवताहरू बन्छन् क्या, देवता बन्छन्। ती देवताहरूले अमृत पान गरेर बस्छन् स्वर्गलोकमा अथवा माथि माथिका लोकमा, त्यहाँ अमृत हुन्छ अरे। परन्तु त्यो ओरिजिनल अमृत होइन, त्यो ओरिजिनल अमृत होइन, हैन। यदि त्यो अमृत पान गरेर देवताहरू अमर हुन्थे भने देवताको पनि निश्चित आयु तोकेको छ, निश्चित आयु छ देवताहरूको पनि। देवताहरू पनि मर्छन् हो, यो सबैले बुझ्ने भाषा भनेको है मैले नि, देवताहरू पनि मरण हुन्छ। इभन ब्रह्माजी, बुझ्नुभयो नि, इभन ब्रह्माजी, चतुर्मुख ब्रह्माजी, सृष्टिकर्ता ब्रह्माजीको पनि आयु सकिन्छ। हेर्नु, आयु सकिन्छ। सबैभन्दा सबैका पिता हुनुहुन्छ ब्रह्माजी, सबै देवताका पिता हुनुहुन्छ। अरू जति देवता हुनुहुन्छ ब्रह्माजी पछि बनेका हो कि होइन? पहिला ब्रह्माजी बन्नुभयो, सृष्टिकर्ता ब्रह्माजी। भगवानले ब्रह्माजीको सृष्टि गर्नुभयो, त्यस पछाडि अनि अरू देवी देवताहरू अरू सृष्टि भयो। भनेपछि ब्रह्माजीको पछि बनेका देवताहरूको आयुको के कुरा गर्ने, सबैको आयु छ। ब्रह्माजी पनि आफ्नो मापनले 100 वर्ष बाँच्नुहुन्छ, आफ्नो मापनले, उहाँको मापनले, हाम्रो मापनले होइन, हाम्रो 100 वर्ष होइन, उहाँको मापनले, उहाँको आयुले 100 वर्ष बाँच्नुहुन्छ र उहाँको पनि गोविन्दाय नमो नमः हुन्छ। भक्तवत्सल भगवानको। अहिले ब्रह्माजीको आयु कति हो थाहा छ? 51 वर्ष समथिङ, 51 इयर्स एन्ड समथिङ ब्रह्माजीको आयु। अब यस्तै यस्तै 51 वर्ष, 52, 53, 54 हुँदै हुँदै 100 इयर्स, 100 वर्ष पुगेपछि ब्रह्माजीको आयु सकिन्छ, उहाँ पनि बित्नुहुन्छ। अब के बन्नुहुन्छ, के प्रारब्ध छ उहाँको, कस्तो प्रारब्ध छ, के बन्नुहुन्छ? या त मोक्ष भएर भगवत धाम पनि जान सक्नुहुन्छ अथवा यतैतिर झर्न पनि सक्नुहुन्छ, बुझ्नुभयो नि। त्यसैले ब्रह्माजीको लोक पनि पुनरावर्तीले युक्त छ, हेर्नु, फेरि फर्केर आउनुपर्छ, बुझ्नुभयो नि। आब्रह्मण भुवनाङ लोका पुनरावर्ती अर्जुन, भगवानले गीतामा बताउनु भयो, हे अर्जुन, ब्रह्माजीको लोक पर्यन्त त्यहाँ पुगेर पनि फर्किनुपर्छ। परन्तु अगाडिको श्लोकमा, अगाडिको लाइनमा के भन्नुहुन्छ? मामु उपेत्य तु कौन्तेय पुनर्जन्म न विद्यते। मलाई पाइसकेपछि फेरि पुनर्जन्म हुँदैन, आउनु पर्दैन यो दुःखरूपी संसारमा, फेरि दुःख भोग्न आउनु पर्दैन यो संसारमा। त्यसैले अब हेर्नु, ब्रह्माजीको पनि आयु छ। अब ब्रह्माजी सकिनुहुन्छ, अर्को ब्रह्मा बन्नुहुन्छ। ब्रह्मा भनेको एउटा पोस्ट हो, इन्द्र भनेको पनि एउटा पोस्ट हो, बुझ्नुभयो नि? इन्द्र, ब्रह्मा, कुबेर यी सबै पोस्ट हुन्, एउटा पद हो, यिनीहरू सबै पद हुन्। अलग अलग देवता बस्छन् त्यहाँ, हामी पनि बस्न पाउँछौँ त्यहाँ गएर। हामीले यति पुण्य गर्ने, यति पुण्य कमाउने, भगवानले ब्रह्माजी बनाइदिनुहुन्छ। भक्तवत्सल भगवानको स्वर्गको राजा इन्द्र बनाइदिनुहुन्छ हो है। ब्रह्मा सकिएपछि अर्को कोही ब्रह्मा हुन्छ, ब्रह्मा बनाउनुहुन्छ भगवानले। कुनै त्यस्तो पुण्यवान व्यक्ति खोज्नुहुन्छ ब्रह्माण्डमा र त्यो ब्रह्माण्डको ब्रह्माजी बनाइदिनुहुन्छ। ब्रह्माजी एउटै मात्रै हो र असङ्ख्य ब्रह्माजी हुनुहुन्छ, असङ्ख्य ब्रह्माजी, असङ्ख्य के अरे इन्द्रहरू छन्, रुद्रहरू छन् जगतमा। ब्रह्माण्ड एउटा मात्रै होइन, हामी एउटा सोलर सिस्टमभित्र छौँ, एउटा सोलर सिस्टमभित्र छौँ। यस्ता सोलर सिस्टम कति होलान्, यस्ता पृथ्वी कति होलान्, होइन? अब हेर्नु, हामी एउटा पृथ्वीमा छौँ। यो पृथ्वीले के गर्छ? सूर्यको परिक्रमा गर्छ। चन्द्रमाले सूर्यको परिक्रमा गर्छ, सूर्यले माने चन्द्रमाले पृथ्वीको परिक्रमा गर्छ, पृथ्वीले सूर्यको परिक्रमा गर्छ। सबै ग्रहले, 9 ग्रह छन् यो सोलर सिस्टममा, यी 9 ग्रहले सूर्यको परिक्रमा गर्छन्। सूर्यले कसको परिक्रमा गर्छ? गर्छ कि गर्दैन? सूर्य स्थिर छ कि घुम्छ? सूर्यले परिक्रमा गर्छ। यी सबै यो सोलर सिस्टम सूर्यसहित सोलर सिस्टमले अर्को केहीलाई परिक्रमा गरिरहेको हुन्छ। केलाई? कुनै ग्यालेक्सीलाई, यो ग्यालेक्सीमा घुमेको हुन्छ। अब त्यो ग्यालेक्सी कति विशाल होला, अब त्यो ग्यालेक्सी पनि घुम्छ। ग्यालेक्सीले केलाई घुम्छ? भर्खर पत्ता लगाउनु भएको छ हकिन्सले, होइन? हकिन्सले पत्ता लगाउनु भएको एउटा ब्ल्याक होलको उपमा दिनुभएको छ, ब्ल्याक होलको नाम दिनुभएको छ। त्यो ब्ल्याक होललाई घुम्छ ग्यालेक्सीले। अब भन्नुहोस् त्यो ग्यालेक्सी कति ठुलो होला, के अरे त्यो ब्ल्याक होल कति ठुलो होला, त्यस्ता ब्ल्याक होल कति होलान्, यस्ता ग्यालेक्सी त कति छन् कति, अनन्त अनन्त ब्रह्माण्ड। काहीँ सृष्टि हुँदै होला, काहीँ प्रलय हुँदै होला यतिखेर, काहीँ के हुँदै होला यतिखेर। अत्यन्त गम्भीर छ, अत्यन्त गम्भीर, जानेर जाने नसक्नु छ, दुर्गेय छ क्या। त्यसैले अब हेर्नु, अमृतको कुरा गर्दैछु म, त्यो अमृत होइन रहेछ। ती देवताहरू पनि अमृत पान गरेर सकिन्छन्, तिनीहरूको आयु पुरा हुन्छ। कसरी अमर भए त अमृत पिएर? कसरी अमर भए? भएनन् नि। त्यो अमृत अमृत होइन, त्यो अमृत अमृत होइन। जसले वाकई वास्तवमै अमर बनाउँछ त्यो नै अमृत हो। म एउटा सानो सुन्दर कथा सुनाउँछु अनि म प्रवेश गर्छु ल है महात्म्यमा। द्वारकामा भगवान कृष्ण विराजमान हुनुहुन्थ्यो राजा भएर। एक दिन भोग लगाउन बस्नुभएको रहेछ भगवान कृष्ण। भोग लगाउन भनेको भोजन गर्न बस्नुभएछ। रुक्मिणी महारानी हुनुहुन्थ्यो, लक्ष्मी, स्वयं लक्ष्मी रुक्मिणी। पस्किदिनु भयो, ल्याइदिनु भयो भोजन। अगाडि भोजन गर्दै हुनुहुन्थ्यो भगवान। अकस्मात हाँस्नुभयो भगवान कृष्ण, खेत्या छोडेर हाँस्नुभयो खाँदा खाँदै। रुक्मिणी पङ्खा गर्दै हुनुहुन्छ भगवानलाई, होइन, त्यो खाएको बेला खित्का छोडेर हाँस्नुभयो। अब रुक्मिणीलाई असह्य भयो, किन हाँस्नुभयो, किन हाँस्नुभयो, कारण के हो सोध्नुहुन्छ। के भयो प्रभु, किन हाँस्नुभएको, के भयो, माने भोजनमा केही कमी भयो कि, मबाट केही गल्ती भयो कि, के भयो? त्यतिकै त कोही पनि हाँस्दैन, बिना कारण कोही पनि हाँस्दैन, किन हाँस्नुभयो प्रभु सोध्नुहुन्छ। रुक्मिणी होइन त्यत्तिकै हाँस उठ्यो, रहन देऊ न रुक्मिणी, टार्न खोज्नुभयो, होइन अब झन् जिद्दी गर्नुभयो, होइन भन्नै पर्छ, भन्नै पर्छ, भन्नै पर्छ, किन हाँस्नुभयो भन्नु भन्नु, धेरै जोड गर्नुभयो। अब भन्नुहुन्छ, त्यहाँ एउटा कमिलोलाई देखाउनुहुन्छ। कमिलो अलि पर एउटा मिश्रीको डल्लो रहेछ, अलि पर एउटा सानो मिश्रीको डल्लो त्यहाँ रहेछ, अथवा एउटा भातको सितो पनि भन्न सकिन्छ, त्यहाँ त्यो रहेछ। अनि त्यो कमिलो त्यतातिर दगुर्दै रहेछ क्या, त्यो भातको सितोतिर मिश्रीतिर दौडिँदै रहेछ त्यो कमिलो। अह रुक्मिणी, म यो कमिलोलाई हेरेर हाँसेको। अब त झन् के भयो, रुक्मिणीलाई झन् असह्य भयो। कमिलालाई हेरेर हाँस्नुपर्ने कुनै केही कारण हुन्छ, त्यस्तो पनि कुरा हुन्छ? होइन, ममा नै केही गल्ती छ, ममा नै हजुरले केही त्रुटि देख्नुभयो, हाँस्नको कारण ममा देख्नुभयो, बताउनु, झन् जोड गर्नुभयो। अब बताउनुहुन्छ भगवान्ले, हेर रुक्मिणी, यो कमिलो छ नि, यो कमिलो 14 पल्ट स्वर्गको राजा भइसकेको छ। भक्तवत्सल भगवानको यो कमिलो 14 पल्ट स्वर्गको राजा बनिसकेको छ। आज कमिलो भएर भातको सितातिर दौडिँदैछ। रुक्मिणी, जीवको कर्मको गति यस्तो गम्भीर छ, हामी सबैको कर्मको गति यस्तो छ।
14 एकपल्ट होइन, कतिपल्ट, 14 पल्ट स्वर्गको राजा इन्द्र बनेर त्यो गति भयो, कमिलो हुनु पर्यो। के त्यो अमृत रहेछ त्यहाँको पिउने अमृत रहेछ त? अमृत होइन रहेछ नि। हामी सबै पनि इन्द्र बन्यौँ होला, के थाहा। हाम्रो यात्रा भनेको अनन्त अनादिकालदेखिको छ। कहिले के बन्यो, कहिले के बन्यो, कहिले स्वर्ग गयौँ होला, स्वर्गको राजा पनि बन्यौँ होला, कहिले कतिपल्ट नरक गइयो, कतिपल्ट के के पशु बनियो। जबसम्म मोक्ष हुँदैन तबसम्म यो श्रृङ्खला, यो चेन, यो यात्रा यो रहिरहन्छ। जर्नी, लाइफ भनेको के हो? लाइफ, जीवन भनेको के हो? जर्नी हो। Journey through one body to another body is life. लाइफको परिभाषा यही हो। Life is a journey through one body to another body. शरीर शरीरमा घुम्नेको नाम नै के हो? त्यो जीवन हो। त्यसैले यो यात्रालाई रोक्नुपर्छ, यात्रा रोकिनुपर्छ क्या, यात्रालाई काटिनुपर्छ, यात्रा काटिनुपर्छ। त्यो कतिखेर काटिन्छ? जब भगवत प्राप्ति हुन्छ अनि बस सकिन्छ, अनि सकिन्छ। गुरुको सान्निध्यमा गएर, आचार्यको सान्निध्यमा गएर भगवत शरणागति गर्नै पर्छ। त्यसको लागि अरू कुनै चारा छैन। हेर्नु कलियुगमा हामी यो भागवतमा यत्र तत्र पदे पदे त्यही नै श्रवण गर्छौँ। भगवानको स्तुति छ ठाउँ ठाउँ, भगवानको शरणमा भएको नै प्रसङ्ग छ। कति राजाहरू भए, भगवानको भक्त बने अनि मोक्षलाई प्राप्त गरे, त्यही त कथा छ नि भागवतमा, अरू के छ र? त्यही नै छ। त्यसैले भागवत श्रवण गरेर होइन हामीले के सिक लिनुपर्छ भन्दा बस भगवानको शरणमा जाने, यति नै हो। भगवानको शरणमा जाने हाम्रो प्रमुख उद्देश्य नै यही हो, भगवत शरणागति। हामीलाई सधैँ बितेको छ, हामीलाई सधैँ बित्छ। हेर्नुहोस्, काम बितेको छ, बितेको छ, आज पनि बितेको छ, क्षण क्षणमा बितेको छ, बितेको छ। के बितेको, के बितेको, बित्यो, बित्यो। किन बित्यो, किन बित्यो थाहा छ? जो अत्यन्तै बितेको कार्य नगरेर आजसम्म बितेको बितै छ, बितेको बितै छ अरू कार्यहरू। जो अत्यन्तै बितेको कार्य हामीले गर्न सकेनौँ त्यसैले बित्यो। संसारको कार्यहरू नि हामीले हाय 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 नगरे पनि त्यो चल्छ, आफै चल्छ। हामीले त्यसलाई रोक्न सक्दैनौँ, त्यसलाई समाउन सक्दैनौँ। संसारको कार्यलाई, यो गतिलाई हामी रोक्न, त्यसलाई सुधार्न हामी सक्दैनौँ। जो छ त्यो छ, जो माने डिटरमाइन्ड भएको छ त्यो त्यही नै हुन्छ हुन्छ, केही गरे पनि हुँदैन। त्यसैले संसारको कार्यको लागि हाय हाय गर्ने होइन। जो अत्यन्त बितेको कार्य छ त्यो गर्ने। बितेको कार्य भनेको के हो? यो यात्रालाई रोक्ने, यो दुःखमय यात्रालाई रोक्ने नै हो सबभन्दा बितेको कार्य भनेको। त्यसको लागि भगवत शरणागति। प्रहलादले के गर्नुभयो, ध्रुवजीले के गर्नुभयो, हामी कथा सुन्दै आएका छौँ। प्रहलादको चरित्र अब भोलि आउँछ। प्रहलादले के गर्नुभयो, अम्बरीशले के गर्नुभयो, होइन, ध्रुवजीले के गर्नुभयो, अन्य धेरै राजाहरूको त्यहाँ प्रसङ्ग आउँछ, उहाँहरूले के गर्नुभयो, परीक्षितजीले के गर्नुभयो, सुखदेवजीले के गर्नुभयो। कथा सुनेर हामीले यसैलाई धारणा गर्ने हो, यसैलाई लिने हो उहाँको जीवनीबाट, अनि त्यही गर्ने हो। बस भक्तवत्सल भगवानको it's only background, यो त एउटा ब्याकग्राउन्ड मात्रै हो। अब हामी प्रवेश गर्छौँ केमा? महात्म्यमा। भागवतको महात्म्य भनेको त्यही त हो नि। महात्म्य भनेको भगवान, भगवत शरणागति नै हो महात्म्य भनेको। भगवत शरणागति र महात्म्य होइन। नारदजीले भगवत शरणागति गर्नुभयो, भगवानकै शरणमा जानुभयो नारदजी। यी सनकादि ऋषिहरू भगवानकै शरणमा आउनुहुन्छ। उहाँहरू नित्य निरन्तर के जप्नुहुन्छ? हरिशरणम हरिशरणम हरिशरणम, यही जप्नुहुन्छ निरन्तर। आउनुहोस्, अब हामी के गरौँ? महात्म्यमा प्रवेश गरौँ। आज दोस्रो अध्याय। हामीले सबैभन्दा पहिलो दिनमा छैटौँ अध्यायलाई श्रवण गऱ्यौँ। त्यहाँ अलिकति अन्तिमको बाँकी छ, त्यो अन्तिम दिनमा हामी श्रवण गर्नेछौँ। अनि हिजोबाट हामीले हिजोदेखि पहिलो अध्यायबाट सुरु गरेका छौँ। हिजो पहिलो अध्यायको महात्म्य श्रवण गऱ्यौँ। आज दोस्रो अध्याय। वृन्दावनमा पुग्नुभयो नारदजी, एउटा अद्भुत दृश्य देख्नुहुन्छ। एउटी तरुणी, अत्यन्त सुन्दर तरुणी र दुईटा उनका पुत्र अत्यन्त वृद्ध। किन यस्तो भयो भनेर सोध्नुहुन्छ भक्तिले। यो कलिको दोषले हो, अरू केही पनि होइन, कलिको दोषले हो भनेर बताउनुहुन्छ। र परीक्षितले कलीमा एउटा अद्भुत गुण देख्नुभयो र यो कलीलाई स्थान दिनुभयो भनेर पनि बताउनुहुन्छ। त्यो भनेको कलौ केशव कीर्तना, भगवानको कीर्तन गर्नाले अनायास संसार सागरलाई पार गरिन्छ। हेर्नु, संसार सागरलाई पार गरिन्छ। संसार सागर भनेको कत्रो थाहा छ? कत्रो यो संसार सागर भनेको यो पृथ्वी मात्रै होइन नि। संसार भनेको यो पृथ्वी मात्रै होइन, यो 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 एउटा सोलर मण्डल, यो सोलर सिस्टम मात्रै होइन, एउटा ब्रह्माण्ड मात्रै होइन संसार भनेको। संसार भनेको त कति छ कति सागर भनेको। हजुरलाई थाहा छ नि, आजभन्दा 45 वर्ष अगाडि एउटा एयरक्राफ्ट पठाएको थियो नि, वोइजर 1, थाहा छ? वोइजर 1 45 वर्ष अगाडि नासाले भोइजर 1 पठाएको त्यो गएको गै छ, बुझ्नुभयो नि? 45 वर्ष अगाडि पठाएको त्यो गएको गै छ। यो मिल्की वेलाई पार गर्दैछ, त्यसले पार गरिसक्यो, अन्ध्यारोमा पस्दैछ त्यो। किनभने यो ग्राभिटेसनदेखि बाहिर गइसकेपछि त्यो गएपछि त्यो गएको गै हुन्छ, केहीले पनि रोक्दैन त्यसलाई, बुझ्नुभयो नि? त्यो गएको गै छ। त्यो अन्त्य कहाँ छ, कहाँसम्म छ भनेर त्यो जान्नको लागि नासाबाट यसरी पठाएको। अब 45 वर्ष भयो त्यो गएको गै छ, हेर्नु, त्यो अन्त पाएको छैन त्यसले। त्यहाँबाट यहाँ मेसेज पठाउँदैछ, अहिलेसम्म पठाइरहेछ। त्यहाँबाट यहाँ मेसेज आउनलाई 24 घन्टा लाग्छ। कति कहाँ पुगेछ? 24 घन्टा। हामी यहाँबाट हेलो गर्दाखेरि अमेरिकामा कति समय लाग्छ? एक सेकेन्ड पनि लाग्दैन नि अमेरिकामा त्यो मेसेज पुग्नलाई। त्यहाँबाट यहाँ आउनु 24 घन्टा लाग्छ। अहिलेसम्म आउँदैछ मेसेजहरू है। भक्तवत्सल भगवानको यो हो संसार सागर, यो के हो? संसार सागर भनेको यो हो। हेर्नु, यसरी त्यो सुनिसकेपछि माने नारदका भक्तिको दुःख सुनिसकेपछि अब नारदजी अगाडि बोल्नुहुन्छ। वृथा खेदयसे बाले अहो चिन्ता तुरा कथम श्रीकृष्ण चरणाम्भोजम मर दुःखम गमिष्यति। अरे बालिके, अहो बाले, हे बालिका, भक्तिले भन्दै हुनुहुन्छ, हे भक्ति, हे बालिका, किन यसरी तिमीले चिन्ता लिएको? किन यसरी आकुल भएकी तिमी, व्याकुल भएकी, व्यर्थै तिमी अत्यन्त खिन्न भएकी छौ। भगवानको चरणारविन्दलाई, भगवानको चरणलाई स्मरण गर, भगवानका चरणारविन्दलाई स्मरण गर, तिम्रो दुःख नाश हुनेछ, दुःख जानेछ। सदाचार्यले गुरुले गर्ने उपदेश यही हो। म गरिदिन्छु, म सिद्ध पुरुष हुँ, म दुःखलाई नाश गरिदिन्छु, म मन्त्र फुकिदिन्छु है, यो मन्त्र जप्नु, यो मन्त्रले सबै दुःख नाश हुन्छ, म हुँ, म सिद्ध हुँ। त्यस्तो सद्गुरु हुँदैन। त्यस्तो सद्गुरु हुँदैन। अहिले देखिन्छन् त्यस्ता कति हो कति, कति हो कति, भारतमा नेपालमा पनि देखिन थालेका छन् त्यस्ता। त्यसलाई भनिन्छ पाखण्ड, त्यसलाई भनिन्छ पाखण्ड। सद्गुरुले, सदाचार्यले भगवानको चरणको बाटो देखाइदिनुहुन्छ, भगवानको आश्रय दिलाइदिनुहुन्छ सदाचार्यले, भगवानको शरणागतिको मार्ग बताइदिनुहुन्छ सदाचार्यले। नारदजी के भन्दै हुनुहुन्छ यहाँ हेर्नु त। श्रीकृष्ण चरणाम्भोजम भनेको भगवानको चरण कमल स्मर, ध्यान गर, स्मरण गर, तिम्रो दुःख दान जानेछ, नाश हुनेछ, दुःखम गमिष्यति। जसले द्रौपदीलाई रक्षा गर्नुभयो, द्रौपदीको रक्षा गर्नुभयो नि, लाज बचाउनु भयो द्रौपदीको, अनि गोपीहरूलाई पाल्नुभयो, गोपीहरूका सर्वस्व हुनुहुन्थ्यो भगवान कृष्ण, गोपीका सर्वस्व, गोपीहरूका सर्वस्व हुनुहुन्थ्यो। भगवानले पाले, भगवानद्वारा जीवित थिए ती गोपीहरू, अन्न पानीले होइन, गोपीहरू अन्न पानीले बाँचेका थिएनन्। गोपीहरू केवल कृष्णले बाँचेका थिए, कृष्णले। नो, त्यस्ता कृष्ण क्वापी नोगत, कहीँ जानुभएको छैन, यो धरतीमै हुनुहुन्छ, ब्रजमै हुनुहुन्छ, वृन्दावनमै हुनुहुन्छ। वृन्दावनमा त हेर्नु, त्यहाँका भक्तहरू, त्यहाँका रसिकहरूले यस्तो ठान्नुहुन्छ, यस्तो मान्नुहुन्छ, कृष्ण कहीँ गएको छैन। द्वारका गयो, मथुरा गयो, त्यो अर्कै गयो, त्यो अर्कै कोही गयो, कृष्ण कहीँ गएको छैन, यहीँ छ। त्यसरी भक्ति गर्छन् आफ्नो ठानेर। भक्ति पनि कस्तो अद्भुत भक्ति क्या। भक्ति हेर्नको लागि वृन्दावन एकपल्ट जानै पर्छ, त्यहाँ गएर 2-4 दिन बस्नै पर्छ। हेर्नु वृन्दावनमा त्यहाँका बासिन्दाहरूको भक्ति कस्तो अचम्मको भक्ति होला भन्नु होला भने गाली गर्छन् कृष्णलाई, कन्हैयालाई, आफ्नै क्या, त्यो अत्यन्त आफ्नै, नितान्त आफ्नै, अर्को होइन। ईश्वर चाहिँ ईश्वरै हो, भगवानै हो, तर अर्को होइन क्या, त्यो नितान्त आफ्नो, त्यो भाव अझै छ। यशोदाले कसरी लालन पालन गर्नुहुन्थ्यो आफ्नो पुत्र ठानेर, नन्द बाबाले आफ्नो पुत्र आफ्नो ठानेर, ईश्वर भन्ने थाहा थिएन उहाँहरूलाई, भने थाहा भए पनि मान्नुहुन्न थियो क्या, ईश्वर भन्ने मान्नुहुन्न थियो, यो मेरो हाम्रै छोरो हो त हो नि यो। गोपीहरूले पनि के ठान्नुहुन्थ्यो, ईश्वर होला परन्तु यो हाम्रो प्रियतम हो, हाम्रो प्रियतम। कहीँ जानुभएको छैन कृष्ण। हे भक्ति, तिमी यहाँ वृन्दावनमा आएकी छौ, ब्रजमा आएकी छौ, भगवानले रक्षा गर्नुहुनेछ, तिम्रो दुःख नाश हुनेछ। हे भक्ति, तिमी त भक्ति पो हो त, भक्ति प्रिया तस्य प्रिया भगवतः प्रिया कृष्णस्य प्रिया।
भगवान की अत्यन्त प्रिय हो तिमी भक्ति। भक्ति भनेको भगवान की नै हुनुहुन्छ क्या, भगवान की प्रियसी हुनुहुन्छ, प्रिय भक्ति। भक्ति जागृत हुनु भनेको भगवान की प्रेयसी जागृत हुनु हृदयमा हो। राधा गोपीहरू नै हो भक्ति भनेको। भक्ति कुनै देवी, कुनै नारी देवी होइन। यहाँ नारीको रूपमा यहाँ प्रस्तुत गरेको छ नि, यसलाई इङ्ग्लिस लिटरेचरमा पर्सोनिफिकेसन भनिन्छ क्या। पर्सोनिफिकेसन, मानविकीकरण, मानव जस्तो बनाएर हामीले सम्झाएको क्या यो एलिगोरिकल स्टोरी, रूपक कथा। यो भक्ति भनेको हृदयमा हुने अत्यन्त प्यार, अत्यन्त अत्यन्तै सुन्दर चिज हो, जसलाई नारीको रूप दियो। हेर्नु, नारीको रूप दिएर यहाँ वर्णन गर्नुहुँदैछ। अत्यन्त कोमल, अत्यन्तै प्रिय, भगवानलाई मिलाइदिने लक्ष्मी स्वरूपा। लक्ष्मीले भगवानलाई मिलाइदिनुहुन्छ। लक्ष्मीको कार्य के हो? भगवानलाई, जीवात्मालाई, चेतनहरूलाई भगवानसँग मिलाइदिने कार्य लक्ष्मीको हो। ब्रह्मलाई मिलाइदिने काम। भक्ति लक्ष्मी स्वरूपा नै हुनुहुन्छ है। तिमी त भक्ति हो प्रिया तस्य सततम प्राणतोधिका, प्राणभन्दा पनि अधिक प्रिय हो तिमी। भगवान के प्राण प्रिय हो तिमी। किनभने भक्तिद्वारा, प्रेमद्वारा भगवान अत्यन्त प्रसन्न हुनुहुन्छ, गदगद हुनुहुन्छ, छिट्टै स्वीकार्नुहुन्छ हामीलाई। त्यसैले भक्तिलाई एउटा नारीको रूप दिएको हो र यहाँ वर्णन गरेको हो है, भगवानको प्रिय भनेर। अरे तिमीले बोलायो भने त भक्ति अत्यन्त नीचको घरमा पनि भगवान आउनुहुन्छ। तिमी भक्तिले बोलायो भने भगवान अत्यन्तै नीचको घरमा पनि आउनुहुन्छ। आहा, कत्रा कत्रा महापुरुष हुनुभयो हो, जो जातिले अत्यन्त नीच जातिका हुनुहुन्थ्यो, परन्तु उहाँहरूको नाम लिने बित्तिकै सबै भक्तहरूको शिर झुक्छ क्या। रैदास कस्तो हुनुहुन्थ्यो, चमार हुनुहुन्थ्यो क्या, छालाको काम गर्नुहुन्थ्यो रैदास। उहाँको नाम भक्तमालमा लेखिएको छ हो, भक्तमालमा सबले गाउँछन् रैदास, हैन? त्यस्ता कति बने बने त्यस्ता भक्तहरू हेर्नु भने भक्तिले गर्दा भगवान अत्यन्तै सामान्य, अत्यन्तै नीचको घरमा पनि भगवान आउनुहुन्छ। सत्ययुग, त्रेतायुग, द्वापर आदि युगमा त मुक्तिको साधन भनेको ज्ञान र वैराग्य नै थिए, ज्ञान र वैराग्य नै थिए। पहिलाका युगहरूमा सत्य, त्रेता, द्वापरमा भक्तिभन्दा भक्ति पनि थिएन, परन्तु भक्तिभन्दा पनि प्रधान रूपमा मुक्तिको साधन केलाई मानिन्थ्यो त्यतिखेर? को हुनुहुन्थ्यो? ज्ञान र वैराग्य हुनुहुन्थ्यो। परन्तु कलियुगमा कलौ तु केवल भक्तिर ब्रह्म सायुज्य कारिणी, कलियुगमा त केवल भक्ति नै तिमी नै हो हे भक्ति, ब्रह्म सायुज्य गराउनेवाला, ब्रह्म सायुज्य गराउने वाली, भगवानलाई मिलाइदिने वाली, सायुज्य मोक्ष दिने वाली तिमी नै हो। यही ठानेर यो कलियुगमा तिमीलाई सृष्टि गरेको हो भगवानले, तिमीलाई बनाएको हो भगवानले, प्रेम जागृत गरिदिनुहुन्छ भगवानले, त्यही नै सृष्टि हो, त्यही नै बनाएको हो है। तिमी त सुन्दरी कृष्ण वल्लभाम, अत्यन्त सुन्दरी छौ, कृष्णकी प्रेमी हौ तिमी। त्यस्तीलाई भगवानले सृष्टि गर्नुभयो अनि सृष्टि गरिसकेपछि तिमीले हात जोडेर भगवानसँग प्रार्थना गर्यौ, हे प्रभु म कहाँ बसौँ भनेर प्रार्थना गर्यौ, म के गरौँ, किम करोमि ति चैकदा। एकपल्ट तिमीले सोध्यौ भगवानसँग, म के गरौँ, के कार्य गरौँ, मेरो कर्तव्य के हो भनेर सोध्यौ तिमीले। भगवानले भन्नुभयो मद्भक्तान पोषयेति च, मेरो भक्तलाई पोषण गर, मेरा भक्तलाई पोषण गर तिमी। भक्त पहिला पनि हुनुहुन्थ्यो, परन्तु भक्तिले नै पोषित हुनुहुन्छ भक्तहरू, भक्तहरू पोषित हुनुहुन्छ भक्तिले। भक्तलाई पोषण गर्नुहुन्छ, भगवानको आज्ञा हो नि त, मेरा भक्तलाई पोषण गर। तिमीले भगवानको आज्ञालाई तुरन्तै स्वीकार गर्यौ, अङ्गीकृत गर्यौ अनि अत्यन्त प्रसन्न भयो तिमी पनि र भगवान पनि अत्यन्त प्रसन्न हुनुभयो र मुक्ति चाहिँ तिमीलाई दासीको रूपमा दिनुभयो। भक्तवत्सल भगवानको मुक्ति तिमीलाई दासीको रूपमा दिनुभयो। त्यसैले भक्तिकी दासी हो मुक्ति भनेको, भक्तिकी दासी मुक्ति। मुक्ति मुक्ति ठुलो कुरो होइन नि, भक्ति सबभन्दा ठुलो कुरो हो नि। भगवानले मुक्ति त नि राक्षसलाई पनि दिनुभयो, पुतनालाई दिनुभयो मोक्ष, रावण कुम्भकर्णलाई दिनुभयो मोक्ष, कंस जस्तालाई दिनुभयो मोक्ष, परन्तु भक्ति दिनु भएन, प्रीति दिनु भएन, तिनीहरूलाई प्रीति भक्ति मिलेन। त्यसैले मुक्ति त तिम्री दासी, र आफ्नो वास्तविक रूपले तिमीले वैकुण्ठमा त्यहाँका भक्तहरूलाई पोषण गर्छौ, वास्तविक रूपले त्यहाँ बस्छौ। र यहाँ ती मुक्तिलाई तिमीले वैकुण्ठ पठायौ। वैकुण्ठमा ती मुक्तिले वास्तविक रूपले त्यहाँ भक्तहरूलाई पोषण गर्छिन् ती मुक्तिले। परन्तु यो पृथ्वीमा चाहिँ भक्ति विपोषाय छाया रूपम त्वया कृतम, तिमीले छाया जस्तै बनायो मुक्तिलाई यहाँ पृथ्वीमा चाहिँ छाया जस्तै बनायो। अब हेरौँ, तिमी पृथ्वीमा मुक्तिलाई लिएर साथमा बसेकी थियौ, मुक्तिलाई साथमा लिएर नै तिमी यो धरतीमा पृथ्वीमा बसेकी थियौ। सत्य त्रेता द्वापरसम्म मुक्ति तिमीसँगै बसिन्, बुझ्नुभयो नि? हे भक्ति, सत्य त्रेता द्वापरसम्म मुक्ति तिमीसँगै बसिन्, परन्तु जब कलियुग आयो नि पाखण्डीहरूले मुक्तिलाई पनि आघात पुर्याए। भक्तवत्सल भगवानको, श्री स्वामीजी महाराजको। मुक्ति तिम्री दासी थिइन्, दासी हुन् अहिले पनि। सत्य त्रेता द्वापरसम्म मुक्ति तिमीसँगै रहन्थिन् धरतीमै, परन्तु जब कलियुग आयो, कलियुग आएपछि पाखण्डीहरूले मुक्तिलाई पनि पीडित गरे। जसरी तिमी पीडित भयौ उहाँ गुजरातमा, त्यस्तै मुक्तिलाई पनि तिनीहरूले पीडित बनाए, खण्ड खण्ड बनाए पाखण्डीहरूले। त्यसैले शीघ्र तिमीले वैकुण्ठ पठायौ ती मुक्तिलाई, मुक्ति वैकुण्ठ गइन्। अब धरतीमा जब तिमीले बोलाउँछौ मुक्ति आउँछिन् र फेरि जान्छिन्, तिमीले बोलाएपछि मुक्ति आउँछिन्। त्यसैले मुक्ति भक्तिले बोलाउने मुक्तिलाई, भक्ति भयो मुक्ति पाइयो, नत्र भक्ति कसरी हुने रहेछ? अघि मैले भने नि होइन, भक्ति कसरी हुने रहेछ? भक्ति त हेर्नु, भगवान अत्यन्त प्रसन्न भएर त्यो हृदयमा प्रेम जगाइदिने हो, त्यसैको नाम भक्ति हो। अब त्यो त्यसै हुँदैन, त्यसको लागि पनि गुरुको शरणमा जानै पर्छ, आचार्यको शरणमा जानै पर्छ, अर्को चाहिँ कुनै चारा छैन नि फेरि। किनभने भगवान आफै अवतार लिएर आउनुहुन्छ, गुरुको शरणमा जानुहुन्छ, त्यो हामीलाई देखाएको हो, जगतका चेतनलाई त्यो देखाएको हो क्या, त्यो उपदेश गरेको हो। उपदेश भगवानले आफैले आचरण गरेर पनि गर्नुहुन्छ, उपदेश गीता जस्तो ग्रन्थको उपदेश गरेर पनि गर्नुहुन्छ, आफै आचरण गरेर पनि देखाउनुहुन्छ हामीलाई, जगतलाई, होइन? भगवान जब जब अवतार लिएर आउनुहुन्छ गुरुको शरणमा जानुहुन्छ, गुरु बनाउनुहुन्छ भगवानले, स्वयं भगवानले। भने कति आवश्यक रहेछ त्यहाँबाट पनि बुझ्न सकिन्छ नि, स्वतः बुझ्न सकिन्छ नि कथा श्रवण गरेर कति आवश्यक रहेछ जीवन उज्जीवनको लागि, होइन? यो जीवनको उज्जीवनको लागि कति आवश्यक रहेछ। त्यसैले त्यो भक्ति जागृत गराउनको लागि गुरुको सन्निधि, आचार्यको सन्निधि। भक्तिले बोलाउँछिन् मुक्तिलाई, अनि यहाँ मुक्ति आउँछिन् वैकुण्ठबाट। अब तिमीले ज्ञान र वैराग्यलाई पुत्र बनायो, दुईटा पुत्र बनायो, पुत्र हुन् तिम्रा यी पुत्र हुन्। अब हेर्नु, अघि भन्यो नि, सत्य त्रेता द्वापरसम्म मुक्तिको साधन, मुक्तिको कारण हेतु भनेको ज्ञान र वैराग्य नै थिए। परन्तु कलियुगमा कसैले स्वीकारेनन् ज्ञान र वैराग्यलाई। तिमी त यौवन भइहाल्यो वृन्दावनको संयोगले, तिमीलाई पनि खण्डित बनाएकै थिए कलियुगमा। परन्तु यी दुई ज्ञान र वैराग्यका ग्राहक नभएकोले, यिनीहरूका ग्राहक नभएकाले कसैले स्वीकारेनन्, ग्राहक भएनन्, त्यसैले यी अत्यन्तै वृद्ध भए। त्यो भयो वृद्धौ जातौ सुतौ तव, वृद्ध भए। फेरि पनि हेर भक्ति, तिमी चिन्ता नगर। तथापि चिन्तां मुञ्च त्वम् उपायं चिन्तयाम्यहम्, म उपायको चिन्तन गर्नेछु। तिम्रो दुःखको, तिम्रा पुत्र दुई ज्ञान र वैराग्यको दुःख निवृत्तिको म उपाय, दुःख निवृत्तिको म उपाय म सोच्नेछु, म विचार गर्नेछु उपाय। हेर, कलिको मुख्य कारण त कलि नै हो, यो कलियुग नै हो तिम्रो दुःखको कारण, ज्ञान र वैराग्यको दुःखको कारण कलि नै हो। फेरि पनि कलि जस्तो उत्तम अर्को कुनै युग छैन। कलि जस्तो उत्तम अर्को कुनै युग छैन। भक्ति, किनभने तिमी नै प्रमुख मुक्तिको कारण हौ यो कलियुगमा। अन्य धर्मांश्च तिरस्कृत्य पुरस्कृत्य महोत्सवान् तदा नाहं हरे दासो लोके त्वां न प्रवर्तये। म उपाय सोच्नेछु तिमीलाई नि हे भक्ति, म तिमीलाई जन जनमा घर घरमा म स्थापित गर्नेछु, भक्तिको स्थापना गर्नेछु म जन जनमा घर घरमा, प्रत्येक व्यक्तिको हृदयमा म भक्तिलाई जागृत गराउनेछु। यदि त्यति गर्न सकिनँ भने म भगवानको दास होइन भन्नुभयो। बाफरे, कत्रो कसम खानुभयो हेर्नु। साधु, त्यसैले साधु अर्काको कार्यको लागि कसरी लागि पर्नुभयो, कसम खानुभयो म भगवानको दास होइन। यहाँभन्दा ठुलो कसम अर्को हुनसक्छ? भगवानको कसम खानुभयो, भगवानको दास हेर्नु, भगवानका भने भक्तिका आचार्य हुनुहुन्छ नारदजी, भगवानका परम परम भक्त, परम भक्त यस्ता हुनुहुन्छ। म भगवानको दास होइन भन्नुभयो, मैले त्यति गरिसकिनँ भने भन्नुभयो। हेर भक्ति, जसको चित्तमा तिमी बस्छौ नि, त्यो जतिसुकै पापी होस् त्यसको मुक्ति हुन्छ, त्यसको कल्याण हुन्छ। त्यो पनि कृष्ण मन्दिरमा जान्छ अरे क्या। भगवानको मन्दिर भनेको छ यहाँ निर्भयम कृष्ण मन्दिरम, निर्भयम विष्णु पदम, भगवानको पद नै निर्भय हो। विष्णु पदम निर्भयम, एकमात्र अभय पद भनेको भगवानको पद मात्रै हो, विष्णुको पद मात्रै हो। त्यही भनेको यहाँ कृष्ण मन्दिरम भनेको वैकुण्ठम, निर्भयम वैकुण्ठम गमिष्यति, भयरहित कुण्ठारहित त्यो वैकुण्ठमा जान्छ अरे क्या। कुण्ठारहित वैकुण्ठ, कुण्ठा जहाँ छैन त्यसैको नाम वैकुण्ठ हो। अहिले हामी कुण्ठित छौँ हेर्नु। कुण्ठा तीन प्रकारका हुन्छन्, देशगत कुण्ठा, कालगत कुण्ठा र वस्तुगत कुण्ठा। बुझ्नुभयो नि, देशगत कुण्ठा, कालगत कुण्ठा, वस्तुगत कुण्ठा, होइन? अब हेर्नु, देशगत कुण्ठा भनेको के हो भने हजुर अहिले यहाँ हुनुहुन्छ नि बस्नुभएको यो पण्डालमा, अहिले यति नै खेर हजुर आफ्नो घरमा हुनुहुन्न, हुनुहुन्छ? आफ्नो घरमा हुनुहुन्छ? हुनुहुन्न नि। अहिले यहाँ हुनुहुन्छ, यहाँ हुनुहुन्छ, घरमा हुनुहुन्न। घरमा भएको बेला यहाँ हुनुहुन्न। हामी देशगत कुण्ठित भयौँ हामी। वैकुण्ठमा त्यस्तो हुँदैन। वैकुण्ठमा पुगिसकेपछि नि सर्वत्र लाख करोड अरब खरब शरीर बनाएर जहाँ पनि जान सक्छ क्या, त्यस्तो शक्ति हुन्छ वैकुण्ठमा पुगिसकेपछि, मोक्षको दशालाई पाइसकेपछि जहाँ पनि ब्रह्माण्डको जुनसुकै कुनामा पनि ऊ पुग्न सक्छ, जान सक्छ है। त्यतिमा त्यो भयो के भन्दा देशगत कुण्ठा। कालगत कुण्ठा भनेको हामी अहिले आज यो 81 सालको आज यो फागुन महिनाको कति गते, 26 गते, 27 गते को अहिलेको यो समयमा हामी यहाँ छौँ। योभन्दा अघि अलि अगाडि कहाँ थियौँ पनि यसरी यहाँ थिएनौँ होइन, कहाँ थियौँ? अथवा म आजभन्दा 60 वर्ष अगाडि थिइनँ, यहाँ यसरी थिइनँ होइन, अब पछाडि पनि हुँदिनँ, अर्कै के हुन्छ है त्यो थाहा छैन। यो भयो कालगत कुण्ठा। वैकुण्ठमा त्यस्तो हुँदैन, त्यहाँ काल नै हुँदैन, त्यहाँ कालको गति हुँदैन, त्यहाँ कालको त्यहाँ दाल गल्दैन त्यहाँ। न तत्र काल वै प्रभु भनेको छ क्या, त्यहाँ काल चाहिँ प्रभु हुँदैन र क्या, शासन गर्दैन कालले त्यहाँ, त्यहाँ टाइम हुँदैन। अब हेर्नु, टाइम हुँदैन। अब कसैले मोक्ष पद सोध्यो भने नि के हो त, कस्तो हुन्छ त्यो मोक्ष पद, मुक्ति भनेको के हो भनेर सोध्यो भने एउटै कुरो बताइदिनु क्या। टाइम यो घडीको काँटा हेर्ने, एउटा काँटा छिटो छिटो चल्छ होइन, त्यो सेकेन्ड काँटा, त्योभन्दा अलिक ढिलो चल्छ, मिनट काँटा त्योभन्दा अलिक ढिलो चल्छ, घन्टा काँटा सबभन्दा ढिलो चल्छ। त्यस्तै यो ब्रह्माण्डमा पनि त्यस्तै छ हेर्नु, टाइमको यहाँ अलग अलग त्यो छ क्या, विभाग छ। यहाँ जति छिटो समय चल्छ, माथि माथिको लोकमा ढिलो चल्छ समय, हुँदै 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 अझै पर अझै पर अझै ढिलो अझै ढिलो अझै पर अझै पर अझै ढिलो अझै ढिलो, जहाँ गएर टाइम ट्याक्क रोकिन्छ, चल्दैन, त्यही नै वैकुण्ठ। भक्तवत्सल भगवानको। र त्यो देशगत कुण्ठा, कालगत कुण्ठा, वस्तुगत कुण्ठा अझै महत्त्वपूर्ण छ हेर्नुहोस्। वस्तुगत कुण्ठा भनेको नि यो भने यो चस्मा चस्मा नै हो, यो अर्को हुँदैन, यो मोबाइल हुँदैन, हुन्छ यो मोबाइल हुँदैन, यो चस्मा नै हो, मोबाइल मोबाइलै हो, त्यो अर्को चिज हुँदैन होइन। अब म नै हो क्या, म यहाँ बसेको म नै हो, म अर्को कोही बन्न सक्दिनँ, म अर्को कोही कोही बन्दिनँ म क्या, म नै हो। यो भयो वस्तुगत कुण्ठा। वैकुण्ठमा त्यो कुण्ठा पनि हुँदैन।
त्यहाँ त भगवानको उत्तरिया बन्ने पो हो कि, भगवानको पादुका बन्ने पो हो कि, भगवानको मुकुट बन्ने पो हो कि, भगवानको आभूषण कुण्डलहरू बन्ने पो हो कि, अथवा गरुड बनेर भगवानलाई उडाएर कहीँ लाने पो हो कि, वा शेष बनेर माथि यसरी भगवानलाई ढाक्ने पो हो कि, अथवा त्यो वैकुण्ठको कुनै चरो पो बन्ने हो कि, त्यहाँको कमल फुलेको फुल पो बन्ने हो कि, त्यहाँको कुनै एउटा के अरे तलाउको पानी पो बन्ने हो कि, अथवा फर्श बन्ने हो कि, के बन्ने हो, फुल बन्ने हो कि, के बन्ने हो, त सबै त्यहाँ सम्भव हुन्छ। वस्तुगत कुण्ठा पनि छैन त्यहाँ भक्तवत्सल भगवानको। त्यसैले त्यो पदको नाम वैकुण्ठ है। कृष्ण मन्दिरम निर्भयम कृष्ण मन्दिरम। जसको हृदयमा भक्तिको वास हुन्छ, भक्ति बसेकी छिन्, ती व्यक्तिले, ती मनुष्यहरूले स्वप्नमा पनि किनाश भनेको यमराजलाई देख्नु पर्दैन। त्यहाँ यमराजलाई देख्नु पर्दैन स्वप्नमा पनि। अघि आएकै थियो नि, अघि छैटौँ स्कन्धमा पहिलो अध्यायमै आएको थियो नि, न ते यमं पाशभृताश्च तद्भटान् स्वप्नेपि पश्यन्ति चीर्ण निष्कृता। सबैभन्दा लामो माने अनन्त अनन्त काल सधैँको लागि हुने गरी प्रायश्चित गर्छन् ती मनुष्यहरूले जसले भगवानको शरणागतिलाई स्वीकार गर्छन्, जो भगवानको शरणमा जान्छन्। सकृत मन कृष्ण पदारविन्द, त्यो शरणागति नै हो। शरणागति एकपल्ट हुन्छ, सकृत मन एकपल्ट मनले गर्ने हो शरणागति भनेको। भगवानको चरणारविन्दमा जसले आचार्य गुरुद्वारा शरणागति गरेको छ तिनीहरूले स्वप्नमा पनि यमराजलाई देख्नु पर्दैन र यमराजलाई मात्रै होइन यमका दूतलाई पनि देख्नु पर्दैन। यहाँ त्यही भन्नुहुन्छ, जसको हृदयमा भक्ति छ, भगवानको भक्ति गर्नुहुन्छ जसले, उहाँहरूले स्वप्नमा पनि देख्नु पर्दैन यमराजलाई। प्रेतले, पिशाचले, राक्षसले, असुरले कसैले पनि छुन सक्दैनन् क्या, स्पर्शने न प्रभुर्भवेत्, छुनै सक्दैनन् पिशाचहरूले, भूतहरूले, प्रेतहरूले, जसको हृदयमा भक्ति बसेकी छिन्। तपस्या केही पनि होइन, वेदाध्ययन पनि खासै केही होइन, ज्ञान पनि खासै केही होइन, शुभ कर्म पनि खासै केही होइन। भगवान त केवल भक्तिले मात्रै साध्य हुनुहुन्छ, प्राप्य हुनुहुन्छ। साध्य भनेको प्राप्य, भक्तिद्वारा नै भगवान प्राप्य हुनुहुन्छ, न कि ज्ञानद्वारा, वेदको अध्ययनद्वारा, शुभ कर्मद्वारा, तपस्याद्वारा। है भक्ति त्यस्तै। कलौ भक्ति कलौ भक्तिर भक्त्या कृष्ण पुरस्थित। अरे बस भक्ति जागृत भइसकेपछि अगाडि त भगवान हो, भगवान अगाडि भगवान उभिनुहुन्छ। भक्ति जागृत हुन गाह्रो। भक्ति जागृत भइसकेपछि अन्तःकरणमा, हृदयमा प्रेम जागृत भइसकेपछि, भक्ति भनेको प्रेम नै हो, अर्को कुनै होइन। भक्ति भनेको प्रेम, प्रेम नै हो। जागृत भइसकेपछि अगाडि त भगवान नै खडा हुनुहुन्छ। जसले भक्तको द्रोह गर्छ नि त्यसको ठुलो दुर्दशा हुन्छ। भक्तको द्रोह गर्ने, भक्तिको द्रोह गर्नेको दुर्दशा हुन्छ। दुर्वासाको भएको थियो। अम्बरीशको कथा हामी सुन्छौँ, आउँछ त्यो कथामा आउँछ अम्बरीशको कथा, त्यो नवस्कन्धमा आउँछ, श्रवण गर्नेछौँ। दुर्वासालाई साह्रै आपत परेको थियो अम्बरीश राजाको द्रोह गर्नाले, भक्तको द्रोह गर्नाले। अलम व्रतैरलम तीर्थैरलम योगैरलम मखै अलम ज्ञान कथा लाभैर भक्तिरेकैव मुक्तिदा। मुक्ति दिने एक मात्र भक्ति पर्याप्त, अरू भयो पुगो भन्नुहुन्छ। व्रतले पुगो भयो, अब तीर्थले पनि पुगो, योगले पनि पुगो, यज्ञहरूले पनि पुगो, भक्ति एउटै पर्याप्त छिन् मुक्ति दिनको लागि। यसरी नारदजीले भक्तिको ठुलो खुब भुरी भुरी प्रशंसा गर्नुभयो। गदगद हुनुभयो भक्ति, अनि अत्यन्त त्यो गदगद भएर माने वाणी बोल्नुहुन्छ। अहो नारद धन्योसि प्रीतिस्ते मयि निश्चल न कदाचित् विमुञ्चामि चित्ते स्थास्यामि सर्वदा। ओ नारदजी, हजुर धन्य धन्य हुनुहुन्छ। अरे ममा यस्तो प्रीति, हजुरमा यस्तो निश्चल माने प्रीति, ममा निश्चल प्रीति, अब म कहिल्यै पनि हजुरको चित्तलाई म छोड्दिनँ, म हजुरको चित्तलाई म कहिल्यै छोड्दिनँ, नित्य निरन्तर वास गर्छु भन्नुभयो। परन्तु एउटा कृपा गरिदिनु पर्यो, हे दयालु, हे कृपालु, यी मेरा दुईटा पुत्र छन् लडेका, वृद्धावस्थाले अत्यन्त आक्रान्त भएर लडेका छन्, यिनीहरूलाई उठाइदिनुहोस् न, जगाइदिनुहोस्। उठेनन्, ये सुतेका सुते भए, उठ्न सकेनन्, यिनीहरूलाई उठाइदिनुहोस्, यति कृपा गर्नुहोस् भनेर प्रार्थना गर्नुभयो नारदजीलाई भक्तिले। त्यस पछाडि नारदजी ती सुतेका ती दुई ज्ञान र वैराग्य, ती वृद्ध जो छन् भक्तिका पुत्र, तिनीहरूको छेउमा गएर कानमा मुख लाउनुभयो, छेउमा कानको मुखमा हात यस्तो गर्नुभयो। मन्त्र दिँदाखेरि यसरी दिइन्छ क्या है।
कानमा हात लगेर उठाउनुभयो, बोलाउनु भयो। के भन्नुहुन्छ? ज्ञान प्रबुद्धताम शीघ्रम, हे ज्ञान उठ उठ, अब उठ, शीघ्र उठ। रे वैराग्य प्रबुद्धताम, ओ वैराग्य उठ उठ। ज्ञान र वैराग्यलाई उठाउनु भयो। पहिला त सम्बोधन गरेर बोलाउनु भयो क्या, सम्बोधन गर्नुभयो र बोलाउनु भयो, नाम लिएर बोलाउनु भयो, उठाउनु भयो। उठेनन्, आँखा पनि हेरेनन्, अलिकति पनि हल्लिएनन्, चटपटाएनन् पनि। अब अर्कै के गर्नु पर्यो भनेर वेदका मन्त्र सुनाइदिनु भयो क्या, वेदका मन्त्र सुनाइदिनु भयो, उठेनन्। अनि उपनिषदका मन्त्रहरू सुनाउनु भयो, वेद वेदान्तै उपनिषदका मन्त्र सुनाउनु भयो, उठेनन्। अझै सरल सहज समस्त वेदान्तको सार गीता हो, गीताका श्लोक सुनाउनु पर्यो भनेर गीताका श्लोक सुनाउनु भयो, कानमा लगेर। गीताका श्लोक सुनिसकेपछि अलिअलि चटपटा जस्तो गरे, यसो आँखा अलिकति हेरे जस्तो गरे र फेरि हाई गरेर फेरि सुतिहाले। ज्ञान र वैराग्य उठेनन्, उठ्न सकेनन्। अब के गर्ने? अत्यन्तै चिन्तातुर हुनुभयो नारदजी। अब के गर्ने त, के गर्ने होला, उपाय के होला अब? अरे मैले वेदका मन्त्र सुनाएँ, उपनिषदका मन्त्र सुनाएँ, भने गीताका मन्त्र सुनाएँ, अब के गर्ने? अब अत्यन्त चिन्तातुर हुनुभएको थियो। अकस्मात आकाशवाणी भयो, आकाशवाणी भक्तवत्सल भगवानको। त्यतिखेर आकाशवाणी हुन्थ्यो, हेर्नुहोस्, आकाशवाणी कल्ले हो कल्लेश्वरले, ब्रह्मले, भगवानले आज्ञा गर्नुहुन्थ्यो आकाशवाणी। बुझ्नुभयो नि? अहिले जति पनि यन्त्रहरू छन् नि, होइन, फोन, मोबाइल, जे जे छन्, जो कम्युनिकेसन हुन्छ, यो सबै यसको यो वेभ्स त पहिलेदेखि थियो नि त, यसको वेभ्स पहिलेदेखि नै थियो नि, यो सधैँ थियो नि, यो त नित्य हो नि। यो त अहिले यन्त्र बन्यो, त्यतिखेर आफै हुन्थ्यो, हेर्नु, त्यो आफै हुन्थ्यो, ती वेभ्सहरूमा आफै हुन्थ्यो, आकाशमा आकाशवाणी हुन्थ्यो। आकाशवाणी भयो। आकाशवाणीले के भन्नुभयो भने नि, उद्यम सफलस्तेयं भविष्यति न संशय। मा ऋषे खिद्यतामिति। हे ऋषि, तपाईँ चिन्ता नलिनुहोस्, चिन्तातुर नहुनुहोस्, खिन्न नहुनुहोस्, तपाईँको उद्यम सफल हुनेछ। तपाईँको उद्यम जुन छ नि, उपकार, ठुलो उपकार, दुःखलाई नाश गर्ने, अर्काको दुःखलाई नाश गर्ने जुन एउटा उपकार छ, त्यो उद्यम छ, त्यो उद्यम सफल हुनेछ, यसमा कुनै संशय छैन। त्यसको लागि सत्कर्म गर्नुपर्छ हजुरले। एतदर्थं तु सत्कर्म सुदर्शे त्वं समाचर। सत्कर्म गर्नुपर्छ तपाईँले। अनि त्यो सत्कर्म के हो भन्ने कुरा चाहिँ कुनै साधुहरूले बताउनेछन् तपाईँलाई, होइन? कुनै साधुहरूले, कुनै समयमा साधुहरूले बताउनेछन्। यति भन्नुभयो आकाशवाणीले। अब झन् ठुलो चिन्ता पर्यो कसलाई? नारदजीलाई। झन् ठुलो, अरे के भनेको यो आकाशवाणीले? गोप्य रूपमा बतायो आकाशवाणीले पनि। अरे सत्कर्म गर्नु भन्यो आकाशवाणीले। के हो सत्कर्म? मैले अहिलेसम्म के दुष्कर्म गरेँ त? सत्कर्म भनेको के होला? अनि ती साधुहरू कहाँ मिल्लान्, कहाँ भेटिएलान्? अत्यन्तै चिन्तातुर पनि हुनुभयो, ठुलो कौतूहल पनि भयो नारदजीलाई। अब यति गरेर ती दुईलाई, ज्ञान वैराग्य भक्तिलाई पनि राखेर, त्यहीँ राखेर त्यहाँबाट नारदजी निस्किनुभयो। म आउँछु भनेर निस्किनुभयो। अब सोध्नुहुन्छ आकाशवाणीले भनेको त्यो के हो त? सत्कर्म भनेको के हो? ती साधुहरू कहाँ भेटिन्छन्? त्यो सोध्दै हिँड्नुभयो, सोध्दै सोध्दै तीर्थाटन गर्नुभयो, विभिन्न तीर्थमा जानुभयो, त्यहाँका ज्ञानीहरूलाई, त्यहाँका सन्तहरूलाई सोध्नुहुन्छ, के हो आकाशवाणीले भनेको यो के हो? मैले यसरी उठाएँ, सबै बताउनु भयो। मैले वेद मन्त्रद्वारा, उपनिषदको मन्त्रद्वारा, गीताको मन्त्रद्वारा मैले यसरी उठाएँ, परन्तु उठेनन्। अनि आकाशवाणीले यसो भन्यो, के हो त? अह, कसैले भन्न सकेनन्। कोही भागे अरे, सुटुक्क निस्के अरे, किन नजानेपछि के गर्ने होइन? कोही भागे, कोही मौन चुप बोलेनन् अरे। अब नारदजीले पनि नजानेको त्यो उपाय अब के होला त? हामीले कसरी जान्ने, कसरी जान्ने होला? सबै छक्क परे। अत्यन्त चिन्तित भएर नारदजी त्यहाँबाट बद्रिकाश्रम जानुभयो। बद्रिकाश्रम म तपस्या गर्छु, घोर तपस्या गरेर यसको उपाय म उपायलाई पत्ता लगाउँछु, उपायको बोध गर्नेछु भनेर जानुभयो। उपाय भनेको बाहिर खोज्ने होइन, अन्तःकरणमा खोज्ने हो। हिजो पनि अस्ति पनि मैले भने होइन हजुरलाई, उपाय भित्र खोज्ने हो, भित्रको यात्रा गर्ने हो, बाहिरको यात्रा होइन। बाहिर भेटिँदैन, भित्र भेटिन्छ।
भित्रको यात्रा गर्नको लागि नै जानुभयो नारदजी बद्रिकाश्रममा। भित्र खोज्नलाई जानुभयो बद्रिकाश्रममा। भगवानको सङ्कल्प बाहिरै देखाइदिनु भयो। बाहिरै त्यस्तो कठोर तपस्या गर्नै पर्दैन नि, होइन? भगवानले कति ठुलो कृपा गरिहाल्नुभयो नारदजीलाई। जानुभयो हो, अब त्यहाँ भेटिनुहुन्छ सनकादि ऋषिहरू। अब यहाँ जोडिन्छ कथा है, त्यहाँ भेटिनुहुन्छ। अनि नारदजीले ती सनकादि ऋषिहरूलाई भन्नुहुन्छ अब सम्बोधन गरेर, इदानीं भूरि भाग्येन भवद्भिः सङ्गमो भवत् कुमारा ब्रुवतां शीघ्रं कृपां कृत्वा ममोपरि। मैले सबै बताएँ हजुरलाई, ए ऋषि हो, अब हजुरले मलाई बताउनु, शीघ्र बताउनु उपाय के हो? ज्ञान भक्ति वैराग्यको दुःखको नाशको उपाय के हो? म माथि कृपा गरेर बताउनु हजुरले। हजुर त योगी हुनुहुन्छ, बहुश्रुत हुनुहुन्छ, बुद्धिमान हुनुहुन्छ। हेर्दाखेरि 5 वर्षको जस्तो देखिनुहुन्छ, परन्तु सबैका पूर्वज हुनुहुन्छ। पूर्वज, सबैका पूर्वज, देवताहरूका पनि पूर्वज हुनुहुन्छ सनकादि ऋषिहरू। सदा वैकुण्ठ निलया, हजुरको घर भनेको वैकुण्ठ हो, सधैँ बस्नुहुन्छ वैकुण्ठमा। अनि हरिकीर्तन तत्परा, नित्य निरन्तर भगवानको कीर्तन गर्नुहुन्छ। कथा मात्रैको जीविन हजुर जीवित हुनुहुन्छ केले? के हो हजुरको त्यो खुराक भन्दा कथा, भगवानका कथा, अन्न पानी होइन, भगवानका कथा नै हजुरको जीविका हो, हजुरको प्राण धारण गर्ने चिज हो भगवानका कथा। नित्य निरन्तर भगवानको मन्त्र जप्नुहुन्छ, हरि शरणम हरि शरणम हरि शरणम हरि शरणम, भगवानको शरणागति। हेर्नु, सनकादि ऋषिहरू सबैभन्दा पूर्वज सनकादि ऋषिहरू, उहाँले पनि भगवानको शरणागतिलाई स्वीकार्नु भएछ, भगवानको शरणागत हुनुहुन्छ। त्यसैले त हरि शरणम हरि शरणम यो मन्त्र जप्नुहुन्छ, होइन? हामी पनि भगवानको शरणमा गयौँ भने भगवानको मन्त्र दिनुहुन्छ आचार्यले, गुरुले, है। अनि भगवानको शरणमा आफूलाई अनि भगवानको शरणागत हुन्छ हामी, है त। हजुरमा शक्ति कति छ? कति शक्ति छ भन्दा हजुरले एकपल्ट वैकुण्ठका द्वारपाल जय विजयलाई माथिबाट झारिदिनु भयो तल। वैकुण्ठका द्वारपाललाई झारिदिनु भयो। अलिकति क्रुद्ध भएर यसो भ्रिकुटी टेढो मात्रै भएको थियो हजुरको, झरिहाले तल। अनि के भए? हिरण्याक्ष, हिरण्यकशिपु, रावण, कुम्भकर्ण, दन्तवक्त्र, शिशुपाल, दन्तवक्त्र, यस्ता राक्षसहरू बने। फेरि हजुरकै कृपाहरूले गए वैकुण्ठ। फेरि पछि 3 जन्म पछाडि फेरि वैकुण्ठ गए। त्यस्तो शक्ति छ हजुरमा। ठुलो भाग्यले आज हजुरको दर्शन भयो मलाई। दया गर्नुहोस्, कृपा गर्नुहोस्, अनुग्रह गर्नुहोस्। त्यो अनुष्ठान के हो? त्यो अनुष्ठान बताउनु। भक्ति ज्ञान वैराग्यको दुःखको निवृत्तिको अनुष्ठान के हो त्यो बताउनु कृपा गरेर भनेर सोध्नुभयो नारदजीले। अब सनकादि ऋषिहरूले भन्नुहुन्छ, अरे नारदजी किन चिन्ता गर्नुहुन्छ? यति चिन्तित हुने कुनै कारणै छैन नि। त्यो साधन त छँदैछ नि, त्यो उपाय छँदैछ, पहिलेदेखि नै छ। त्यो हजुरलाई पनि थाहा छ, परन्तु बिर्सिनु भयो कि के भयो हजुरलाई पनि थाहा छ। हिजो आएको थियो नि ब्रह्म सम्बन्धात, ब्रह्माजीको सम्बन्धले अथवा भगवानको सम्बन्धले भागवतको ज्ञान नारदजीलाई पुरै छ, पूर्ण रूपले ज्ञान छ, परन्तु त्यो सप्ताहको विधि थाहा छैन उहाँलाई, है। सप्ताहको विधि थाहा छैन। त्यसैले त्यो उपाय छ, सुख साध्य छ क्या त्यो उपाय, सुख साध्य छ, सजिलै गर्न सकिनेछ, सुखपूर्वक गर्न सकिनेछ, पहिलेदेखि नै छ त्यो। अहो नारद धन्योषे विरक्तानां शिरोमणि सदा श्रीकृष्णदासानां अग्रणीर्योग भास्कर। त्यो उपाय बताउनुभन्दा पहिला नि यहाँ प्रशंसा गर्नुभयो, स्तुति गर्नुभयो नारदजीको। यो उपाय त छ, हामी बताउँछौँ, परन्तु नारदजी हजुर कति धन्य, कति धन्य। विरक्तको शिरोमणि हुनुहुन्छ, विरक्तहरूका शिरोमणि हुनुहुन्छ। किन? सधैँ अर्काको लागि, सधैँ अर्काको लागि, अर्काको उपकारको लागि लाग्ने, सधैँ अर्काको दुःखको निवृत्तिको लागि लागि पर्ने हजुर कति धन्य हुनुहुन्छ। अब बताउँदै जानुहुन्छ, बताउँदै जानुहुन्छ, जति पनि अन्य सत्कर्म छन् ती सत्कर्महरू तिनीहरूले संसारकै सुख दिन्छन्, संसारकै सुख दिन्छन्। संसारको सुख भनेको यो पृथ्वीको मात्रै सुखलाई भनेको होइन। संसार भनेको अघि मैले बताएँ हजुरलाई है, यो ब्रह्माण्ड सबै संसार हो, स्वर्ग पनि संसार हो, ब्रह्माजीको लोक पनि संसारै हो, संसारै हो। त्यहाँसम्मको सुख त्यो सांसारिक सुख नै हो। हेर्नु, ब्रह्माजीको लोकको सुख पनि सांसारिक सुख नै हो। त्यो क्षणभङ्गुर छ, त्यो पनि सकिन्छ, त्यो पनि एक दिन। त्यसैले ती चिजहरूले संसारको सुखलाई दिन्छन्। र जुन कुरो व्योम वाचा भनेको त्यो आकाशवाणीले जुन सत्कर्म भनेको छ नि, त्यो भनेको हे नारदजी श्रीमद् भागवतालाप सतो गीत सुखादिभि भक्ति ज्ञान विरागाणाम तद्घोषेण बलम महत्। त्यो भनेको श्रीमद् भागवतको आलाप नै हो, आलाप भागवतको कथा नै हो, भागवती कथा नै हो, जसलाई सुखदेवजीले गाउनुभएको, परीक्षितलाई बताउनु भएको हो। बस त्यसको घोषले, भागवतको घोषले, श्लोकका घोषले, भागवतका श्लोकका घोषले, कथाको घोषले भक्ति र भक्ति ज्ञान र वैराग्यको दुःख निवृत्ति हुन्छ, कष्ट नाश हुन्छ। सुखम भक्तिर भविष्यति। ती दुईटा, ती ज्ञान र वैराग्य अत्यन्तै स्वस्थ बन्नेछन्, तरुण बन्नेछन् र भक्तिलाई पनि परम सुख मिल्नेछ, सुखी हुनेछन् भक्ति पनि। त्यही उपाय। प्रलयम हि गमिष्यन्ति श्रीमद् भागवत ध्वनि। भागवतको ध्वनिले प्रलय हुन्छ। के को प्रलय? के को प्रलय हुन्छ त? पापको प्रलय हुन्छ, दुःखको प्रलय हुन्छ, संसारको प्रलय हुन्छ। अब हेर्नु है, संसारको प्रलय भनेको के हो? आफ्नो लागि क्या, आफ्नो लागि जुन संसार छ नि, त्यो संसार सकिन्छ। संसार नसकिकन मोक्ष हुँदैन, मुक्ति मोक्ष हुँदैन। संसार सकिनुपर्छ, भगवान्लाई पाएर पनि मोक्ष हुँदैन अरे। अब यो भोलि, यो चाहिँ अब यो प्रसङ्ग चाहिँ भोलि अब हामी श्रवण गरौँला। भगवान्लाई पाएर पनि मोक्ष हुँदैन किन? होइन, अचम्म होइन, भगवान्लाई पाएर पनि मोक्ष हुँदैन किन? त्यो भोलि बताउँला है। अब अहिले यता सकौँ। कलिका दोषहरूको प्रलय हुन्छ, पापको प्रलय हुन्छ। जसरी सिंहको आवाज सुनेर ती बुवासाहरू स्यालहरू जसरी लुक्छन् भाग्छन् नि, त्यस्तै भागवतको ध्वनिले, भागवत रूपी सिंहको गर्जनाले पाप रूपी ती बुवासा स्यालहरू सबै पलायन हुन्छन्, सबै पलायन हुन्छन्। प्रतिगृहं प्रतिजनं तत क्रीडां करिष्यति। भक्तिले के गर्नेछन्? भागवतको ध्वनिले, भक्तिले प्रत्येक व्यक्तिमा, प्रत्येक जन्ममा, प्रत्येक घरमा क्रीडा गर्छन् अरे क्या भक्तिले। अब यहाँ नारदजीले एउटा सन्देह प्रकट गर्नुभयो सनकादि ऋषिहरूलाई। अरे हजुरले भागवतको कुरा गर्नु, मलाई थाहा छ त, यो त मलाई थाहा छ, भागवतको ज्ञान त मलाई थाहा छ, परन्तु अरे मूलमा त वेद हो नि। हेर्नु, हिजो पनि श्रवण गर्नुभयो नि होइन? शास्त्र भनेको के हो? वेद, सिधा वेद नै हो शास्त्र भनेको, मूलमा वेदै हो। शास्त्र भन्नाले सिधा वेद बुझ्नुपर्छ होइन? अनि शास्त्र त वेद हो। मैले वेदको ध्वनि श्रवण गराएँ हो, मैले वेदका मन्त्रहरू मैले श्रवण गराएँ, ती ज्ञान र वैराग्यलाई, अनि उपनिषदका मन्त्र पनि, गीताको पाठ पनि मैले श्रवण गराएँ। अनि ती चिजहरूले पनि नजागेका ती ज्ञान र वैराग्य कसरी जाग्लान् भागवतको ध्वनिले, होइन? ती चिजहरूले त्यो निवृत्ति नभएको दुःख कसरी निवृत्ति होला भागवतको ध्वनिले? सोध्नुभयो। यो मेरो सन्देह हो, यसलाई काटिदिनु, यो सन्देहलाई, यो शङ्कालाई काटिदिनु हजुरहरूले भनेर शरणागत वत्सलः विलम्ब नात्र कर्तव्य, ढिलो नगर्नु, छिटै सुनाउनु भनेर प्रश्न गर्नुभयो। अब सनकादि ऋषिहरूले त्यसको समाधान गर्नुहुन्छ। हो, हजुरले श्रवण गराउनु भयो, वेद उपनिषद गीता श्रवण गराउनु भयो, परन्तु फलको आकारले क्या, फलको कारणले फरक पर्छ नि, फलको कारणले फरक पर्छ। हो, त्यही नै हो, वेदकै अर्थ हो, वेद नै हो, वेदकै अर्को रूप हो यो भागवत। परन्तु उदाहरण दिनुहुन्छ, राम्रो, साह्रै राम्रो उदाहरण दिनुहुन्छ। आँप हुन्छ नि, हामी बुझौँ यसरी, एउटा फलको वृक्ष छ, आँपको वृक्ष, त्यो आँप त आँपै हो नि, जरा खाए हुँदैन र, बोक्रा खाए हुँदैन र, पात खाए हुँदैन र, मिठास हुन्छ त्यहाँ? हुँदैन नि, खाइन्छ खाइँदैन। अरे फुल खाए पनि हुन्छ नि, फुल पनि खाइँदैन। के खाइन्छ? फलै खाइन्छ क्या, फल। त्यही आँपबाटै फलेको होइन, त्यो आँपबाटै फलेको फल नै फल नै खाइन्छ, अरू खाइँदैन, बस त्यही नै हो। अनि अर्को उदाहरण दिनुहुन्छ उखु। उखुमा चिनी छ कि छैन? उखुमा चिनी छ नि। अनि त्यो चिया बनाउँदा, कफी बनाउँदा अथवा दुधमा त्यो उखु किन नघोलेको? त्यहाँ उखु निचोरेर किन नघोलेको? चिनी नै किन चाहियो अथवा मिश्री किन चाहियो? गुड किन चाहिएको? होइन, त्यो रस हो क्या, त्यो सार हो, सार। त्यस्तै वेद भनेको वृक्ष हो। निगम कल्प तरोर गलितम फलम भनेको छ नि भागवतले। अनि हामी त्यो फल पनि काँचो खाँदैनौँ नि, होइन, पाकेपछि खान्छौँ। गलितम फलम हो भागवत। अरू पुराणहरू सायद काँचा काँचा फल रहेछन् कि क्या हो, अरूलाई गलितम फलम भनेकै छैन नि त। गलितम फलम भागवतलाई मात्रै भनेको छ है। त्यसैले अरू पाकेका रहेन रहेछन्, भागवत मात्रै पूर्ण रूपले पाकेको फल हो है, गलितम फलम। अनि निगम कल्पतरु वेद भन्नुभयो, हे नारदजी, वेद वेदान्त भन्नुभयो हो, हो वेद वेदान्त नै हो, परन्तु वेद भनेको कल्पतरु हो क्या, वृक्ष हो। त्यो वृक्षमा फलेको फल हो भागवत। त्यसैले भागवतको महिमा यति उच्च छ। त्यसैले भागवतले नै दुःखलाई निवृत्ति गर्नुहुन्छ ज्ञान वैराग्य भक्तिको। यसरी बताउनुभयो। श्रीमद् भागवतम श्राव्यम शोक दोख विनाशनम। शोकलाई र दुःखलाई नाश गर्नको लागि भागवत नै श्रवण गराउनुपर्छ, भागवत नै। यसरी यति बताइसकेपछि नारदजी गदगद हुनुहुन्छ अनि अब सनकादि ऋषिहरूको प्रशंसा गर्नुहुन्छ, स्तुति गान गर्नुहुन्छ। भाग्योदयेन बहुजन्म समरजितेन सत्सङ्गमं च लभते लभते पुरुषो यदा वै अज्ञान हेतुकृतमोह मदान्धकार नाशं विधाय हि तदोदयते विवेक। विवेक उदय हुन्छ अरे क्या, विवेक, विवेक उदय हुनुपर्छ। विवेक, त्यो विवेक पनि सत्सङ्गले प्राप्त हुन्छ। विवेक सत्सङ्गद्वारा जागृत हुन्छ विवेक है। अनि माने सत्सङ्ग कसरी प्राप्त हुन्छ? सत्पुरुषद्वारा प्राप्त हुन्छ सत्सङ्ग। ज्ञानी जन महापुरुष आचार्यहरूबाट प्राप्त हुन्छ सत्सङ्ग। अनि ती आचार्यहरू कसरी पाइन्छ भन्दा भाग्यले पाइन्छ। धेरै जन्मको उदय, पुण्य उदय भएपछि, धेरै जन्ममा आर्जित गरेको पुण्य उदय भयो भने कुनै आचार्य, कुनै सत्पुरुष, कुनै गुरु भेटिन्छ, बस कोही सन्त भेटिन्छ, कोही ज्ञानी भेटिन्छ, वैष्णव भेटिन्छ, कोही वैष्णवको दर्शन हुन्छ। यही भनेको छ, यो मैले यहाँ भनेको होइन, पुरै भागवतमा त्यही त छ नि, रामायण हेर्नुहोस् त्यही त छ नि, सबै शास्त्रको यही त्यति नै हो। बस कुनै सत्पुरुषको, कुनै वैष्णवको दर्शन हुन्छ बहुत जन्मको पुण्य उदय भयो भने। अब यहाँ अब त्यो त्यस्ता पुरुषहरूको दर्शन भएपछि उहाँहरूको सत्सङ्गलाई प्राप्त भइसकेपछि के हुन्छ भन्दा अज्ञानको हेतु, अज्ञानको कारण भनेको मोह हो। मोह, संसारको मोह, त्यो अत्यन्तै अँध्यारो हुन्छ, मोह अन्धकार हुन्छ। त्यसलाई नाश गर्नको लागि विवेकको उदय हुन्छ। भक्तवत्सल भगवानको कुनै कुनै शक्ति यसरी शक्ति दिएर त्यो हुने होइन। हेर्नुहोस् यसरी सब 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 ल एकदम सबै दुःख नाश हुन्छ भनेर यसो यस्तो होइन, त्यस्तो होइन। कृपा कसरी हुन्छ? कसरी हुन्छ कृपा? ज्ञानी सज्जनद्वारा कसरी कृपा हुन्छ भन्दा उहाँहरूको उपदेशले, उहाँहरूको सत्सङ्गले अन्तःकरणमा विवेकको उदय हुन्छ। बस विवेकको उदय हुन्छ। भगवान्ले पनि कृपा गर्ने त्यसरी नै हो। भगवान्ले कृपा गर्ने त्यसरी नै हो। भगवान्ले कोही आचार्यलाई मिलाइदिनुहुन्छ अनि उहाँको उपदेशले के हुन्छ? विवेकको उदय हुन्छ। विवेकको उदय भएपछि संसारको मोह नाश हुन्छ, भगवत प्राप्ति हुन्छ, दुःख निवृत्ति हुन्छ भनेर यसरी नारदजीले स्तुति गर्नुभयो सनकादि ऋषिहरूको। र यसका साथसाथै आजको दोस्रो अध्यायको महात्म्यलाई यहीँ विराम दिउँ। अगाडि अब स्वामीजीको मुखारबन्दबाट पनि केही मङ्गलाशासन भन्ने एउटा शब्द छ। मङ्गलाशासन, मङ्गलाशासन यो शास्त्रमै भएको हो, रामायणमा यहाँ पनि छ मङ्गलाशासनमा, यहाँ भेटिन्छ भागवतमा पनि। परन्तु यो विशेष गरेर यो शब्द वैष्णव समाजमा प्रयोग हुन्छ, त्यो पनि श्री वैष्णव समाजमा नै प्रयोग हुन्छ यो शब्द, बुझ्नुभयो नि। मङ्गलाशासन भनेको मङ्गलको कामना गर्ने, सबैको मङ्गल होस् भनेर मङ्गलको कामना गर्ने, त्यही नै हो। उपदेश गरेको पनि त्यही नै हो, मङ्गलकै कामना गरेको हो। र स्वामीजीबाट पनि केही मङ्गलाशासन हजुरलाई दिनुहुनेछ। त्योभन्दा पहिला एउटा छोटो